विचार गर भाइ बिगार छ तँलाई नि, यस्तै भन्थे नपाउन्जेल म। हे आफ्नै पर्छम हुनेवाला भेनाजुको दाइ हो, स्वास्नी किन पहिला गई यति सोध्नलाई।
चर्चित कलाकारहरूको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका टीका सानुको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी नै आफूलाई पछिल्लो समय आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले विभिन्न चर्चित कलाकारहरूको साथमा लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत पनि दर्जनौ गीतहरू मिलियन मिलियन भ्युज पनि जान सफल भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै रुचाएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ पनि पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएको र आफू पनि चर्चित गायक लन्टुसँग आफूले पछिल्लो समय लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा आफू निकै नै चर्चाको शिखरमा रहन सफल भएको र गीत सङ्गीतमा आफूले लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय केही आफूलाई चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले पनि आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरूको आफूलाई पछिल्लो समय निकै नै माया र साथ पाउन सफल भएको र आफूले पनि गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र आफूले टेली सिरियलमा पनि अभिनय गर्दै आएको र आफ्नो गीत सङ्गीतलाई अघि बढाउँदै आफू यहाँसम्म आइपुग्न सफल भएको र आफ्नो निकै मिहिनेत रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले विभिन्न चर्चित कलाकारहरूको साथमा लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत पनि दर्जनौ गीतहरू पनि मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल गायिका रेनुका भट्टराईले पनि आफूले पनि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको दर्शक श्रोताहरूको आफूलाई पनि निकै नै माया र साथ पाउन सफल भएको र दर्शक श्रोताहरूको माया र साथमा आफू निकै लाइभ दोहोरी मात्रै नभएर आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी भइसकेर आफूले यतिखेर बिहे गरेर आफ्नो विभिन्न चर्चित कलाकारहरूको साथमा लाइभ दोहोरी पनि आइसकेर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ।